नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। तीव्र गति जीवन क्षति। जति जना पनि आफूले तेज 2 वा 4 पाङ्ग्रे सवारी चलाई मृत्युको मुखमा धकेलिएका छन्, उनीहरू नै ज्वलन्त उदाहरण हुन् यो भनाइको। आफ्नै कारणले पनि अरूको ज्यान जान सक्छ। यस्ता दुर्घटना अझै पनि भइरहन्छन्। यहीसँग सम्बन्धित एउटा घटना आजको श्रृङ्खलामा रहेको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 401 श्रृङ्खलामा दुई डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम राजीव, म काठमाडौँमा बस्छु। अहिले त म युकेमा पढाइको सिलसिलामा आएको छु। यो मैले सुनाउन गइरहेको घटना लगभग 1 वर्ष अगाडिको हो। म यहीँ युके आउने प्रोसेस गर्दै थिएँ। नेपालमा साथीहरूसँग यत्तिकै घुमघाम गर्दै समय बिति नै रहेको थियो। त्यतिखेर म चाहिँ एकजना केटीसँग प्रेममा परेको थिएँ। हामी दुवैजनाले एक अर्कालाई भने धेरै नै माया गर्थ्यौँ। एक दिन मेरी प्रेमिका उनको साथीहरूसँग चितवन घुम्न गइन्। मलाई भनेर नै उनी गएकी थिइन्। अनि म पनि युके जाने बेला हुन हुन लागिसकेको थियो। चितवनमा भने उनी उनकै साथीको घर बसेकी थिइन्। उही साथीको भने हजुरआमा भर्खरै बित्नु भएको रहेछ। अनि त्यहाँ उही हजुरआमाको एउटा अत्यन्तै अनौठो अनि हेर्दै डरलाग्दो त्यस्तो खालको देखिने सोही हजुरआमाको तस्बिर मेरी प्रेमिकाले देखेछिन्। उही तस्बिर मोबाइलमा खिचेर मेरी प्रेमिकाले मलाई पठाएकी थिइन्। साँच्चै हेर्दै कस्तो डरलाग्दो खालको थियो त्यो तस्बिर। त्यो तस्बिर कस्तो थियो भने हेर्दा नै हाँसिरहेको हो कि कस्तो कस्तो जस्तो। हेर्दैमा त्यो जसले हेर्दैछ उसैलाई टोलाई त्यो तस्बिरभित्रकी हजुरआमाले हेर्दै छिन् जस्तो त्यस्तो थियो। चितवनमा मेरी प्रेमिका उनको साथी कहाँ बसेको अवधिभरि मेरी प्रेमिकाको उही साथी जसको घरमा उनी बसिरहेकी थिइन् र जसको हजुरआमा बित्नु भएको थियो, उही साथीको हजुरआमा भने त्यो साथीको सपनामा सधैँ आएको आइ गर्छिन् भनी प्रेमिकालाई सुनाएकी रहेछन्। सधैँ राति सुत्ने बित्तिकै उही बुढी आउने, उस्तै पारामा हाँसी हाँसी एकैछिन मुखै अगाडि आई हेरिरहने अनि आइजो मसँग जाऊ भनी लग्न खोज्ने रे। मेरी प्रेमिकाको त्यस साथीले मेरी प्रेमिकालाई सुनाएकी थिइन्। मेरी प्रेमिकासँगै त्यता आएका उनको अन्य साथीहरू पनि त्यो सुनेर डराएका थिए। अझ घरिघरि साँझ परेपछि नै शरीर अड्किएको जस्तो बाउडिएको जस्तो हुन्थ्यो रे त्यस साथीको। रोई कराई यस्तो गर्थिन् पनि। त्यो सबै भएको सुनेर साथै बेला बेला देखेर पनि मेरी प्रेमिकालाई भने कतिखेर त्यहाँबाट फर्क्यौँ जस्तो भइसकेको रहेछ। प्रेमिकाको साथीलाई त्यसरी आफ्नै हजुरआमाले लिन आएको खालको भएपछि जब दिमाग चङ्गा हुन्थ्यो तब किन आउनु भएको होला, किन यस्तो गर्नु भएको होला मलाई भनेर धेरै रुने रहेछन् उनी। प्रेमिका चितवनमा हुन्जेल मैले भिडियो कल गरेरै उनीसँग धेरै समय बिताएँ। केही दिनपछि मेरी प्रेमिका काठमाडौँ फर्किन्। मेरो पनि प्रोसेसिङ सबै सकिएर युके आउने दिन नजिकै सकेको थियो। त्यसैले मेरी प्रेमिका र म त्यहाँदेखि धेरै समय सँगै बिताउन थाल्यौँ। मेरी प्रेमिका चितवनबाट फर्किएकी 5-6 दिनपछि हामी सबैजना मिल्ने साथीहरू बाहिरै एक रात बसी रमाइलो गर्ने भनी आआफ्ना घरबाट पैसा अनि अनुमति मागी आयौँ। हामी सबै एउटा राम्रो होटलमा बसेका थियौँ। रातभर गफगाफ गर्दै यसले त यस्तो गरेको थियो नि है भन्दै रमाइला यादका गफगाफ गर्दै बस्यौँ। अनि ल अब सुत्नुपर्छ भनी अबेर राति सबैजना आआफ्नो कोठामा लाग्यौँ। सुतिसकेपछि राति 12-1 बजेतिर म पिसाब गर्न टोयलेट पसेँ। अनि टोयलेटबाट बाहिर आउँदा त अघिनसम्म निदाइरहेकी मेरी प्रेमिका पलङमा थचक्क बसिरहेको अवस्थामा रुँदै रहेको पो मैले देखेँ। भर्खरसम्म आनन्दले निदाइरहेकी मेरी प्रेमिका कसरी एक्कासी उठिन् र कसरी रुन थालिन् भनेर मलाई अचम्म लाग्दै थियो। त्यसैले उनको नजिकै म गई के भयो भनेर उनलाई सोधेँ, तर उत्तर नै नदिई रोई मात्रै बसिन्। अनि उनलाई मैले अँगालो हालेँ, तर पनि अझै रुँदै नै थिइन्। अर्को कोठामा रहेकी मेरी प्रेमिकाको साथी जो प्रेमिकासँगै चितवन पुगेकी थिइन्, उनको नाम लिँदै बोलाइदेऊ बोलाइदेऊ पो भन्न थालिन्।
सुतिरहेका छन् उनीहरू भनेर मैले सम्झाउन खोज्दा खोज्दै मेरी प्रेमिका त एक्कासी खुट्टा बाङ्गिएको जस्तो, ढाड मर्किएको जस्तो, घरि खुट्टा ऐया भन्दै घुमाउने त घरि ढाड जस्तो मेरी प्रेमिकाकी चितवनकी साथी जसको हजुरआमाले उनलाई लिन आउँदा त्यो साथीलाई हुन्थ्यो त्यस्तै पो मेरी प्रेमिकालाई हुँदै थियो। चितवनमा हुँदा पनि भिडियो कल मार्फत प्रेमिकाले मलाई देखाएकी थिइन् र फर्किएर आएपछि साथीलाई त यस्तो यस्तो भएको थियो भनेर मलाई सुनाएकी थिइन् पनि। त्यसैले आफ्नै प्रेमिकालाई नै त्यस्तो हुँदै गरेको देख्दा मेरो त सातो नै जान थाल्यो। अनि म त के गर्नु के नगर्नु होस नै भएन। उनलाई अँगालो हालेर बस्न बाहेक केही सोच्नै सकिनँ। एक्कासी मेरी प्रेमिका त घरि बेसरी चिच्याउने त घरि हाँस्ने, यसरी कोठै थर्किने गरी कराउन थालेपछि म आफैलाई साह्रै डर लाग्न थाल्यो। उह बुढी आए, बुढी आए, मलाई लिन आए भनेर पो उनी ढोकातिर हेर्न थालिन्। म भने डरले घरि ढोकातिर हेर्थेँ त घरि मेरी प्रेमिकातिर हेर्थेँ। मेरी प्रेमिका भने आँखा पुरै रातो पारी रुँदै कराउँदै नै थिइन्। उनको आवाज त्यस्तो ठुलो त मैले कहिल्यै सुनेको नै थिइनँ। त्यसैले मैले तुरुन्तै बाहिर गएर अर्को कोठाको उनको साथीहरूलाई बोलाएर लिएर आइहालेँ। मेरी प्रेमिकाको ठुलो चिच्याहाटको कारण होटेलका अरू मान्छेहरू पनि जागा भई कोठाबाट बाहिर आई हाम्रो कोठा वरपर आएका थिए। एक्कासी मानसिक हालत पो बिग्रिएछ कि क्या हो भनेर अस्पताल लगाउँ भनी त्यताका मान्छेहरूले सुझाव दिँदै थिए। तर मैले त्यसपछि चितवनमा प्रेमिकाको साथीको हजुरआमाको कुरा सुनाएपछि एउटा साथीले सुनपानी छर्किदिइहाले। त्यो छर्किएको केही समयमै मेरी प्रेमिका शान्त भएर एक्कासी निदाइन्। भर्खरसम्म रोइ कराई गरिरहेकी केटी एक्कासी चुपचाप परी सुतेको देख्दा सबैजना अचम्म पर्दै थियौँ। त्यो रातभर म र मेरा साथीहरू हामी कोही पनि सुत्नै सकेनौँ। सबै साथीहरू उही कोठामा आइबसेका थियौँ। सबैजना तनावमा थियौँ। प्रेमिका फेरि उस्तै गरी कराई उठिन् भने के गर्ने होला भनी हामी सबैजना सोच्दै थियौँ। केही समयपछि प्रेमिका निन्द्राबाट उठेको झैँ उठिन् र हामी सबैजना जागिरहेको अवस्थामा अनि त्यही कोठामा देखेपछि के भयो सबैलाई भनेर निन्द्राको स्वरमा सोध्न थालिन्। मेरी प्रेमिकालाई त उनलाई अघि न के भएको, उनी कराउँदै बसेकी रुँदै बसेकी त्यो केही पनि यादै रहेनछ। अनि हामीले भनेपछि पो उनले थाहा पाइन्। भोलि बिहानै हामी पानी समेत नपिई पशुपतिनाथ मन्दिर गइहाल्यौँ। त्यहाँ पूजा गरी त्यतैको पण्डितलाई भनेर जल प्रसादहरू ग्रहण गरी हामी फर्कियौँ। मेरी प्रेमिकाले रुद्राक्ष पनि पण्डितले दिएका थिए, यो राखेर राति सुत भनेका थिए। मेरी प्रेमिका त्यो चितवनमा रहेको उनको साथीको घर जता उनको साथीको हजुरआमा बितेको केही दिन भएको थियो, साँच्चै मेरो प्रेमिकाको साथीलाई पिरोल्न आएको झैँ मेरी प्रेमिकालाई पनि उही बुढीको आत्माले सताउन आएको रहेछ। साँच्चै मेरी प्रेमिकाले त्यो होटेलमा हुँदा उह आए बुढी भनी ढोकामा हेर्दा त्यो बुढीको आत्मा त्यतै थियो कि भनेर अहिले सोच्न थाल्छु र त्यो सोच्दा डर लागेर आउँछ। पशुपति गएर पूजापाठ गरी भनिएको झैँ गरेपछि अहिले मेरी प्रेमिकालाई त्यस्तो केही पनि भएको छैन। आफैले देखेको यो घटना साह्रै डर लाग्दो लाग्छ यो। दोस्रो श्रोता, मेरो नाम डेनी गुरुङ, बाफलबाट। म आफूसँग एउटा निकै अनौठो घटना घटेको छ। एक दिन साथीहरूले दिउँसो घुम्न जाउँ मोटरसाइकलमा पर डाँडातिर भनेका थिए। त्यसैले बेलुकाको समय जाने भएकोले दिउँसपुरीको थकित दिन पनि साँझ फ्रेस हुन्छ भनेर मैले पनि हुन्छ नि त भने। अनि हामी बेलुकातिर गयौँ। साथीसँगै डाँडाकाँडा वरपर घुमी चिया चुरोट खाँदै गफिँदै बस्यौँ। त्यसरी बस्दा समय बितेको पत्तै पाएनौँ। बेलुकाको 7:30 बजिसकेको थियो। अब फर्किनुपर्छ भनेर सबैजना तयार भए अनि हामी सबैजना फर्कियौँ। घर फर्कने बेलामा म मात्रै सिङ्गल राइडमा थिएँ, अर्थात् म मेरो मोटरसाइकलमा एक्लै, अर्को साथी भने बुलेटमा थियो। दुईजना बसिरहेका। बाटोमा जिस्किएर चाहिँ कहिल्यै नचलाउनु होला। मैले त्यही गल्ती गरेँ। म जिस्की जिस्की मोटरसाइकल हुइक्याउँदै थिएँ, घरि नागबेली त घरि उडाउन खोज्दै। मेरो साथी पनि उसको बुलेट बटार्न थाल्दै थियो। एकैछिन त हाम्रो सानो रेस जस्तो नै पर्यो। कुदाउँदा कुदाउँदा जोसमा झन्डै 120 जतिको स्पिडमा कुदाइरहेको भनेर मैले देखिरहेको थिएँ।
हामी भक्तपुरको हाइवेमा थियौँ। त्यो हाइवे त निकै फराकिलो अनि सिधा छ, त्यसैले त्यहाँ उही तेज रफ्तारमा कुदाइ नै रहेका थियौँ। एक्कासी बाटोको बिचैमा मैले टिप्पर देखेँ। तेज गतिमा हुँदा ब्रेक लगाउन भ्याउँछु भन्दा भन्दै पनि गाह्रो पर्ने रहेछ। एक्कासी देखेको जस्तो लागेको त्यो टिप्परलाई बचाउन खोजी झट्टै मोड्दा मोड्दै पनि त्यसको छेउमा मेरो मोटरसाइकलको छेउले अलिकति हानिहाल्यो। पछाडि हानेको होइन कि कुम्भमा कुम्भसँग दुईजना मान्छे ठोक्किएका झैँ मेरो मोटरसाइकलले त्यो टिप्परलाई धकेलेको थियो। तर त्यसरी धकेलेको जस्तो मात्रै भए तापनि तेज गति भएको कारण टिप्परलाई छुने बित्तिकै मेरो मोटरसाइकलको नियन्त्रण मेरो हातबाटै फुस्कियो। अनियन्त्रित भइहाल्यो मोटरसाइकल। अब म लडेँ, अब लडेर म मरे, जे हुन्छ अब भयो भन्ने सोचिसकेको थिएँ। तर धन्न भाग्यले साथ दियो र मैले मोटरसाइकललाई सम्हाल्न सकी छेउमा लगी रोक्न सफल भएँ। मेरा साथीहरूले पनि मेरो मोटरसाइकल टिप्परमा ठोकिएको देख्न साथ उनीहरूको बुलेट मोटरसाइकलको गति रोकी अब साथी मर्यो भनेर आत्ति हेर्न थालिसकेका रहेछन्। हेर्न बाहेक उनीहरू गर्न पनि सक्थे के त्यो बेला? मैले भने छेउमा मोटरसाइकल रोक्न सफल भएपछि थर थर काँपिरहेका मेरा हातलाई सम्हाली हेलमेट पनि काँप्दै काँप्दै 10 सेकेन्ड लगाएर खोले। आत्तिएर हेलमेट खोली सास फेर्दै गर्दा म त होसमा छु कि छैन झैँ भइरहेको थियो। मेरा खुट्टाहरू आफै उभिरहेका छन्। मेरो जिउलाई मैले थामेकै होइन, त्यो आफै थामिँदैछ जस्तो, होस भएर पनि होसै नभएको जस्तो हुँदै थियो। समय त रातिको 8:30 बजिसकेको थियो। त्यही बेला मेरो आँखा जता टोलाइरहेको थियो त्यही मैले साह्रै अनौठो दृश्य देखेँ। छेउैबाट कुनै सेतै मान्छे सट्ट हराउने त फेरि सट्ट देखा परिहाल्ने, यसरी सरर गएको मैले देखेँ। ज्यान नै जाने खालको दुर्घटना हुँदा हुँदै नभई बाँचेको बेला, होस नै नभइरहेको बेला मेरो दिमागले यो हो त्यो हो भनेर भूतको जस्तो कुरा पनि आएकै थिएन। म त त्यही मान्छेको आकृतिलाई हेरि नै रहेँ। कस्तो सर सर बगेको जस्तो यताबाट उता जाँदै थियो। आँखा चिम्लिएर फेरि हेरे, त्यही नै देख्दै थिएँ। त्यतिन्जेल साथीहरू पनि त्यता आए। वरपर रहेका मान्छेहरू पनि आइसकेका थिए। केही भएको छैन भनेर बुझेपछि एकैछिन बसी हामी प्रहरीहरू आउनु अघि त्यताबाट लागिहाल्यौँ। पछि साथीहरूसँग मैले त्यो बेला देखेको त्यो सेतै मान्छेको बारेमा कुरा गर्दा त्यो काल हुनुपर्छ बुझिस् भनी कुरा गरे। अहिले पनि त्यो घटना सम्झँदा जिउ सिरिङ्ग हुन्छ। मोटरसाइकल त त्यसरी कुदाउनै डर लाग्छ। यो सुन्नुहुने तपाईँहरू पनि तातो रगतमा मोटरसाइकल कुदाउने गर्नुहुन्छ भने एउटा सानो गल्तीले आफू पनि मरिने, अरूको पनि ज्यान जोखिममा हुने, यो कुरा चाहिँ याद गर्नुहोला। र रह्यो कुरा त्यो मैले देखेको सेतै मान्छेको, त्यो आत्मा नै थियो, म यसमा पक्का छु। या त त्यो त्यहीँतिर मरेको कोही थियो या साथीहरूले भनेका झैँ काल नै थियो, जुन म त्यता दुर्घटनामा परी मरेपछि मलाई लिन भनी आएको। तर मेरो भाग्यले म बाँचेँ। म कसरी बाँचेँ अहिलेसम्म पनि मलाई थाहै छैन। काल आए जे गर्दा पनि नहुने, नआए जे भए पनि केही नबिग्रिने भन्थे, यही होला। तर धन्न मेरो कारण अकालमा कोही अरू मान्छेको ज्यान गएन। म फेरि भन्छु, मोटरसाइकल वा गाडी ध्यान दिएर अभद्र तरिकामा नभई सभ्य अनि जिम्मेवार भई मात्रै चलाउने बानी हामी सबैजनाले बसाल्नुपर्छ।